जङ्गली जनावर भनेको त जङ्गली नै हुँदो रहेछ। खतम। मलाई चाहिँ के जस्तो देखिएको छ, भालु जस्तो होला। म तपाईँहरूलाई चाहिँ बँदेल देखाएर आउँछु। अस्ति माई खोलाको पुलमा तरेको थियो, आज यो के खोला अरे? भालु खोला, तेलपानी खोला।
तेलपानी खोला।
यो चाहिँ हाम्रो तेलपानी खोला अरे। भालु खोप भन्छ ठाउँलाई चाहिँ। बच्चाहरू पनि रहेछ। गाइस, कस्तो गरेर देखाउनु तपाईँहरूलाई, के गरौँ? स्विमिङ खेलेर साबुन जति बगाइहाल्यो। यस्तो मान्छेले आँखा देख्छ कि देख्दैन होला नि? डह्रो छ त पानी त। हेलो एभ्रिवान, नमस्ते। सबैजनालाई स्वागत छ मेरो च्यानलमा। ल, तपाईँहरू कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ होला होइन? पक्कै पनि आशा छ तपाईँहरू आराम हुनुहुन्छ होला। म पनि एकदमै धेरै आराम छु। अनि आज पनि फेरि तपाईँहरूको लागि भनेर चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँहरूले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्दैछ कमेन्ट बक्समा प्रतिक्रिया जनाइदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ, पहिलोचोटि मात्र मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। छेउमा रहेको बेल आइकनलाई टिङ्ग पारेर अल नोटिफिकेसन अन गरिदिनु भयो भने मेरो भिडियो तपाईँ सामु सबभन्दा पहिले आइपुग्नेछ ल। तपाईँहरूको माया साथ सपोर्टको एकदम धेरै खाँचो छ, एकदम धेरै माया गरिदिनु होला। एकदम धेरै माया गरिदिइराख्नु भएको छ। तपाईँहरूको यो माया साथ सपोर्टले गर्दा अझै धेरै अझै राम्रो भिडियो बनाउने हौसला मिल्नेछ। अनि आजको दिनमा के गरेँ, कता गयो भन्ने कुराहरू तपाईँले थोरै टाइटल, हाइलाइट, थम्बनेल हेरेर थाहा पाउनु भएको छ। त्योभन्दा अझै धेरै कुरा थाहा पाउनलाई चाहिँ तपाईँले फुल भिडियो हेर्नुपर्ने हुन्छ। भिडियो नकाटी हेरेर साथ सपोर्ट दिनु होला। अनि आज तपाईँहरूलाई यस्तो अलैँची सुकाउनु भट्टी, रक्सी पार्ने ठाउँ, चारो पकाउने ठाउँबाट भिडियो सुरुवात गरिसकेको छु। ओके, भिडियो हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। हामी चाहिँ अहिले भालुखोपमा आइसक्यौँ। यहाँ हाम्रो बहिनीहरूको बँदेल थियो नि। तल खोर, निकै तल हो र खोर। म एकताल हेरेर आउँछु बँदेल छ कि छैन। बँदेल छ भने म तपाईँलाई देखाउँछु, तर देखिने गरी थिएन, यस्तो छोपेर राखेको अवस्था थियो। एकताल म तपाईँहरूलाई बँदेल देखाएर आउँछु ल। मलाई चाहिँ के जस्तो देखिएको छ, भालु जस्तो होला। म तपाईँहरूलाई चाहिँ बँदेल देखाएर आउँछु। ओ तल बँदेल चाहिँ है, हेर्दै गर्नु ल। बँदेल भएकोमा म तपाईँहरूलाई पुऱ्याउँछु। यो चाहिँ होइन नि फेरि बँदेल, यो चाहिँ फेरि सिओडब्लु काउ हो, तर सिङ चाहिँ हेर्नु नि के खालको छ, बाउको जस्तो रहेछ। बँदेल चाहिँ यहाँ तल घक घक र घुक घुक गर्छ फेरि। बँदेललाई त फेरि यसरी राख्नुपर्छ नि त अलिक सुरक्षितसँगले। ए, दुईवटा रहेछ, कस्तो हेर्दैछ यहाँदेखि चारो। अब यसलाई त सुँगुरलाई जस्तो माथि हाल्यो भने हुँदैन नि त। ऊ कस्तो हेर्दैछ, डर लाग्छ। यो त फेरि बडाङ बडाङ पार्छ नि त। भित्र बँदेल देख्नुभयो? बँदेल देख्नु भएन होला, कस्तो हेर्दैछ यसले। बच्चाहरू पनि रहेछ। बच्चा तिनवटा रहेछ। बँदेल बँदेल कस्तो हान्न आउनु खोज्ने रहेछ, खरर खरर गरेर। क्या बँदेल कस्तो टोक्न आउनु खोज्ने, लुक्दै लुक्दै रहेछ। चारो त कसरी के खान्छ होइन, खेर खेर गरेर यस्तो फुलिएर बसिरहेको छ। मलाई देख्न सकेन भने चाहिँ के हुनु? यत्रो यत्रो बँदेल हुनु भने त मान्छे त खतम गर्ने रहेछ। यत्रो यत्रो भएर त त्यस्तो गर्छ होइन। जङ्गली जनावर भने त जङ्गली नै हुँदो रहेछ। खतम खतम। धरौँ, मैले बसेर ठोक्छु। चल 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 चल, चलेगा। अस्ति माई खोलाको पुलमा तरेको थियो, आज यो के खोला अरे? भालु खोला, तेलपानी खोला।
तेलपानी खोला।
भालु खोपको तेलपानी खोला, भालु खोला होइन। यहाँ फेरि गडिङ्गै गर्छ होला। ए।
यो चाहिँ हाम्रो तेलपानी खोला अरे, भालुखोप भन्छ यो ठाउँलाई चाहिँ। अनि यहाँ भालुखोपको तेलपानी खोला, तर माथि भन्दा व्यवस्थित रहेछ है पुल त। यो अलिक राम्रो रहेछ पुल माथिको भन्दा। फराकिलो त उस्तै होला लगभग। हामी सट्टसँगले तरी पनि सक्न लाग्यौँ अब होइन। बालडाङ्रा गुल्डुङ गर्दै गए पनि उडेछ न, के नि उड्छ यता भालुखोपको उयोहरू चाहिँ। तरिसक्यौँ, ल पुल तर्यौँ है फाइनली हामी। ल पुल तरेर बाइक राखेर हामी साबुनको टुक्रो ल्याएर चाहिँ स्विमिङमा हिँडिसक्यौँ। आज हाम्रो चाहिँ गर्मीलाई यसो छल्ने मेलो छ। स्विमिङ आउँदैन मलाई, यसलाई पनि त्यति साह्रो आउँदैन। यसलाई खस्रै भ्याएको त जति आउँछ भने मलाई मन पाए जतिकै आउँला अरे कि लास्टमा। मलाई त भुत्लो भाङ आउँदैन स्विमिङ खेल्न। यसले चाहिँ अलिअलि जान्दछ। यतातिर चाहिँ हेर्नु नि, यो सुपारी केरा चाहिँ के हो। अनि यहाँ त दिनकै केरा बेचाइ हुन्छ होला हौ नि। केरै केरा छ, केरै केरा छ। हाम्रोतिर पनि यत्तिको हुनु नि केरा चाहिँ। केरा घारी के यता केरा घारी सबै खाने केरै त हो नि होइन, वन केरा त होइन नि, घर केराहरू सबै सबै पाक्न आँटेको रहेछ। के साह्रो हौ लोभै लाग्दो केराहरू, ठुलो ठुलो मात्रै लान्छ, खोजियो भने त भेटिने रहेछ। अघि हामी तरेको पुल चाहिँ यो त बारी नै हो त होइन, पुल खोलै पर्छ, खोलाकै क्षेत्र हो यो। ए ल हामी खोलामा आइसकिसक्यौँ। हेर्दै गर्नु सब एकैचोटि खोलामा। ल खोला चाहिँ आइपुग्यो, तर कहाँ खेल्ने भन्ने चाहिँ पोखरी जमेको चाहिँ रहेनछ के। अब हेर्दै हेर्दै जाउँ कहाँसम्म पुगिन्छ। अलिक अलिअलि पोखरी जस्तो जहाँ छ त्यहाँ डबल्की मारिहाल्ने। अब मजाले बनिएको ठाउँ भए त एकछिन खेल्नु मजा आउँथ्यो। अब नुहाइ धुवाइ मात्रै यसो जिउ पखालाई मात्रै होला जस्तो भयो गाइज। हाम्रो चाहिँ मलाई त यतिको पानीले पनि के अरे निकै तिरिखिरी पारिहाल्छ, पानीदेखि खुब डर लाग्छ नि त मलाई त। अनि त्यही भएको हुनाले म चाहिँ एकदमै पानीदेखि चाहिँ डराउँछु। डराउनु पनि पर्ने चाहिँ हो, नजान्ने मान्छे होइन, जान्ने भए पो नडराउनु, नजान्ने त डराउनु पर्यो। यहाँ खेलेको थियौँ हामी, यहीँ खेल्नु आमामा, यहाँ पस्दिनु। ऊ तल पनि रहेछ त मुस्लो, यहीँ हानिदिउँ, बगाउँछ होला है, बगाउँछ होला। त्यो तुफान चाहिँ आउँदैछ। अब हामी चेन्ज सेन्ज गरेर अब क्यामेरा अडाउने ठाउँ पनि भएन गाइस, कस्तो गरेर देखाउन तपाईँहरूलाई, के गरौँ। आमामामा कम्ती चिसो पानी छैन, अनि एकदम फोर्स आइरहेको छ कि। त्यहाँ तल गएर के गर्दैछ, एकदमै चिसो मजा आइरहेको छ। फेरि एकछिन खेल्छौँ हामी। ल अबको हाम्रो स्विमिङ यति यति नै होला। सकभर अर्को कहाँ लुगा फेरेर पनि आइसक्यो। अब हामी जान्छौँ। मेरो आवाज सुनिएको छ कि छैन? त्यस्तै आजको स्विमिङ चाहिँ यति नै होला। ढुङ्गाहरू यति तातो छ, ढुङ्गाहरू यति तातो छ, टेकिसक्नै छैन। राम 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 राम। लुगा खोलेर हामी यो ढुङ्गामाथि राख्यौँ भने त आगोमा सुका जस्तै एकैछिनमा सुकिहाल्छ होला, कक्रको भएर जस्तो मलाई लाग्छ। हेर्दै गर्नु होला। अब हामी कहाँ जान्छौँ? साबुन चाहिँ बगाएर पठाइहाल्यौँ, बट्टा मात्रै त्यहाँ छ। हाँ मोबाइल झर्ला जाँठा भन्दै थियो अहिले, तपाईँहरूले सुन्नुभयो कि भएन? साबुन पनि बगाइहाल्यौँ, ऊ बट्टा मात्रै छ। अब हामी त्यता लुगा फेरिसक्यो, म पनि फेर्छु।
यति होला। ल गाइस, लाग्यो अब स्विमिङ खेलेर। साबुन जति बगाइहाल्यो, छैन साबुन। अब के गर्नु त, बगी त गयो खोलामा होइन, ल्याउन सकिएन फर्काएर। यस्तै हो, कत्रो कत्रो मुढाहरू बगाएर ल्याएको छौ, कसको दाउरा त आमामामा। अब त यहाँ ल्याएपछि त काठ काट्दा हुन्छ होला त होइन, जसको कसको हो कसको यहाँ ल्यायो बोकेर लानु सक्दैन। यहीँ काठ काट्नु भाग्यमानीहरूको त अनि यहाँ ल्याइदिँदो रहेछ त काठ खोलाले। राम्रो राम्रो ल्या बट्टा पनि अनि भाँचिगयो त, बट्टा पनि भाँचिँदैछ। आज कुटाइ खाइएला जस्तो छ। हामी त यहीँ खेलेको भए नि हुन्थेछ हौ, तल बेकारमा गएको। यहाँ त खुट्टा खपे पसला छाडा जुन छाडा बोल्यो त, यो त पुरा अन चलिरहेछ त, भिडियो त अन चलिरहेछ त। यस्तो पनि हुँदो रहेछ मान्छे हग्नु जाँदा लोटा बिर्सिने भनेको हो कि धोती खसाउने भने जस्तो। स्विमिङ खेलेको त्यहाँ तल अनि चस्मा चाहिँ उहाँ तल राखेर यतिखेर 5:30 बजीसम्म थाहा पाउँदैन। के चाहिँ बिर्सिस, तेरो सामानहरू केही छुटेन भनेको त चस्मा चाहिँ कहाँ राखिस् भन्छ। उसको चस्मा छ नि, मैले याद गरिदिनु पर्ने हो र होइन, आफै पो याद गर्नु पर्यो, विचार गर्नु पर्यो। चस्मा आँखामा लाउने चिज बिर्सिन्छ भनेपछि मेरो साथी जति गो चाहिँ को होला त, जिओ गो त्यको त नभनौँ, त्योभन्दा धेरै भन्नु हुँदैन। तर पनि आलु पाडे नै भयो नि त नि, चस्मै चाहिँ बिर्सेर होइन, कहाँ त्यो खोलामै त होला नि, थाहा छैन कहाँ छ भन्ने कुरा चाहिँ। तर पनि म गइदिन्छु, त्यो चाहिँ यता पुलदेखि पारी तारेर जान्छ होइन, म चाहिँ तल गएर उभिएर आउँछु। गज्याङ्ग्रो चस्मा छोड्ने मान्छे, राम्रो राम्रो आँखामा लाउने चस्माहरू भए पनि त हुने नि होइन। हग्नु जाँदा धोती बिर्सिने मान्छे, गदा गदा। पर्सीको मुन्टा त थिएछ, के गर्नु, लैजाउँ है त। लु अब यतादेखि जाँदै गर्नु गदो तरेर पारी आउँछु म। अँ जा। अब यस्तो आलु पाडे साथी भएपछि चाहिँ कहिले उकालो लागिन्छ त होइन भन्नु त। अब चस्मा चाहिँ कहाँ पर छोडेपछि हो नि, त्यस्ता छन्, के गर्नु गाह्रो छ। तल गएको हो क्या हामी खेल्न पनि, यहीँ हो अघि हामीले उयो फेरेको चाहिँ होइन। चस्मा चाहिँ यहाँ यसरी छोडेको छ चस्मा। यस्तो मान्छेले आँखा देख्छ कि देख्दैन होला नि है, भन्नु त, आँखा देख्छ कि देख्दैन त्यसले? चस्मा चाहिँ यसरी जाइँ बिर्सेर हिँड्छ त। कता मान्छे खत्तम खत्तम खत्तम। गर्मी नै भयो, अघि पानी पौडी खेलेको त हरायो त, कता हरायो खोलादेखि निस्किसक्दा एकदमै गर्मी हुन थालिहाल्छ। तर्नु सक्छु त होला नि खोला, यतादेखि जान्छु भनेर त भनिदिइहालेँ त्यसलाई, गफ लगाइदिइहालेँ। त्यो पनि तर्दैछु माथि पुल। के आएको त आए तँ, जा जा जा। यस्ता छन् होइन। क्या है मेरा दोस्त, मेरा दोस्त क्या है क्या खत्म वाला है ना, दोस्त को दुख देता है। ल अब हम चलते हैं, खोला से कैसे पार करेंगे मालूम नहीं है ना, उधर से पार करेगा ठीक है। घोड़ा से ऊपर आएगा तो डर जाएगा हम।
हे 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 हे, ल घोडाभन्दा माथि आयो भने त डर लागिहाल्छ फेरि। के हो, डह्रो छ त पानी त। ए हाई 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 हाई, ल के हो, घोडादेखि पानी त चुयो त। ओहो, आँखा त देख्दैछस्? हाँ? अनि आँखै चाहिँ गोजीमा लाएर कुदिँदो रहेछ त यार। गोजीमा पनि होइन, आँखा जङ्गलमै छोडेर कुदिँदो रहेछ त। अनि यो पाराले त कहिले हौ, पछि भाउजू नचिनिएला है। हँ? ल जान्छु, पाइसक्यो। घाम पनि अस्ताउन आँटिसक्यो।
छोरी भन्दा मात्रै नत्र निकै पर पुगिन्थ्यो।
त्यही त, केही छोरी।
यो पानीले गर्दा आँखा बिजाइरहेको थियो कि अलिक चस्मा भइरहेको जस्तो।
ल, see you guys. Vitamin organic फल भएकोतिर तपाईँहरूलाई मैले ल्याएको छु। अर्ग्यानिक फल, यो के फल होला भन्नु त एकचोटि। तपाईँले यो हेरेर भन्दा पनि बोट हेरेर चाहिँ चिन्न सक्नुहुन्छ होला। कतिले कतिले त फेरि चिन्न पनि सक्नुहुन्न यो के फल हो भन्ने कुराहरू चाहिँ। हेर्नु त। कति धेरै फलेको है, राम्रो राम्रो राम्रो। यो चाहिँ खासमा नेपालीमा भन्नुपर्दा चाहिँ हामी यो फल भनिन्छ, इङ्ग्लिसमा चाहिँ एभोकाडो भन्ने चलन छ अरे नि त होइन। यो चाहिँ एभोकाडो। एभोकाडो हेरे सँगसँगै आजको लागि चाहिँ तपाईँहरूसँग बिदा माग्नु पनि पर्ने हुन्छ। भिडियो कतिको लामो भयो थाहा छैन, ठिकै भयो होला। लामो भयो भने हेर्नु अल्छी लाग्छ, त्यही भएर तपाईँहरूलाई छोटै देखाउने कोसिस गरेको छु है। यदि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। छेउमा राखेको बेल आइकनलाई टिङ्ग पारेर अल नोटिफिकेसन अन गरेर एकदम धेरै साथ सपोर्ट दिनु होला। ओके, तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, आफ्नो ख्याल गर्नु होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। I love you all, thank you.